अब हामी डेट एन्ड टाइमको थोरै एउटा पढिहालौँ। फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि डिटी भनेर लेख्छौँ, टिएम भनेर लेख्छौँ। यसमा हामी के लेख्छौँ टाइम। यसमा कुनै प्यारामिटर त्यस्तो पास गर्नु पर्दैन। प्रिन्ट आर यसको टिएम रन गरौँ है। अब यो त्यस्तै गरेर अर्को हाम्रो हुन्छ डेट डिटी। अब यो किन भयो? किनभने डेटमा हामीले प्यारामिटर पास गरेको छैनौँ, त्यही भएर। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि नि यहाँ गएर प्रिन्ट अब जस्तै आवर, यसको के छ parameter, hour minute second, hour IS यहाँ छ नि हाम्रो, या कि तल यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ। टाइम डेट सबै यहाँ लेखेको नर्मली लेखेको हुन्छ हामीसँग सबै। 17 यहाँ गएर जिएमटी, त्यस्तै गरी एचआइएस भनेको म यसलाई यसरी राखिदिन्छु एकछिनको लागि र यसलाई रन गर्छु। यो दुईवटा नभ्याएको हो कि आयो नि, कति बज्यो अहिले, जति बज्यो त्यसको टाइममा आउँछ। र अर्को यही काम हामीले डेट निकाल्नलाई गर्नु पर्यो भने डी भनेपछि वाइएमडी रन गरौँ त एकचोटि, यो डेट भनेपछि यो कामको लागि हामी डेटलाई फर्म्याट गरेर यसरी पनि निकाल्न सक्छौँ है। डेट एन्ड टाइमको बारेमा यति नै हो अहिलेलाई। अब बाँकी हामीले प्र्याक्टिस गर्दै गयो भने थाहा हुन्छ। यहाँ फङ्सनहरू छ, त्यही कुनै त्यस्तो गाह्रो छैन, यहाँ पढ्नुहोस्, त्यही अनुसार चेन्ज गर्नुहोस्, यसमा कुनै खासै उ छैन है त। अरू हाम्रो बारेमा के भन्नु छ भने भन्नुहोला र अरू हाम्रो बारेमा केही के भन्छ जानकारी प्राप्त गर्नुहुन्छ भने भिडियोको डिटेल्समा राखेको हुन्छ, त्यहाँबाट हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।